16 फेब्रुअरी 2025 भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology, KIIT युनिभर्सिटीमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्यु हुन्छ। जब सत्य तथ्य बुझ्नको लागि अन्य नेपाली विद्यार्थीहरूले युनिभर्सिटीसँग माग राख्छन्, तब युनिभर्सिटीका पदाधिकारीहरूले नैतिकताको सबै हद पार गरेर उत्तर दिन्छन्। यो भिडियो हेर्नुहोस्।
फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा? नहीं। कंट्री का उतना बजट होगा? नहीं, नहीं, कोई बोलो नहीं, बोलो मत। सामान जल्दी पैक करो, नहीं तो पुलिस आके पैक करेगा। सामान पैक करो, यहाँ कोई भी मुझे दिखाई नहीं देना चाहिए। जो भी यहाँ दिखाई देगा, इसके आगे इसमें डिसिप्लिन।
आफ्नै विश्वविद्यालयमा यति ठूलो घटना घटिसकेपछि यसको जिम्मेवारी लिनुको साटो उल्टै नेपालको बजेटसँग तुलना गर्दै आफूहरूलाई निर्दोष देखाउने प्रयास यिनीहरूले गरिरहेका छन्। आफ्नो देशका विद्यार्थी त आफ्नै देशका भइहाले, they should be more responsible for foreign students. यो सुसाइड हो या मर्डर? घटना रहस्यमय छ। आउनुहोस्, यस भिडियोमा यसको वास्तविकता बुझ्ने प्रयास गरौँ।
Around 500 Nepali students have in fact forced to leave from Kalinga University campus in Bhubaneswar following the tension that flared up after the suicide by a girl who belonged to Nepal.
Actually हम तो भेजे थे, हायर एजुकेशन के लिए भेजे थे।
A 20 years old प्रकृति लम्साल एक इन्जिनियरिङ विद्यार्थी थिइन्, तर अनफर्चुनेटली उनी आफ्नै होस्टेलमा मृत फेला पर्छिन् on Sunday evening in Kalinga Institute of Industrial Technology, better known as KIIT, in Bhubaneswar, India. किट युनिभर्सिटीमै अध्ययनरत अर्का एक भारतकै छात्र, जसले प्रकृतिलाई बारम्बार टर्चर दिँदै आइरहेका थिए। गुनासो विश्वविद्यालयले पनि नसुनेपछि प्रकृति लम्सालले आत्महत्या गर्न बाध्य भएको प्रारम्भिक अनुसन्धानले बताएको छ। तर यो सुसाइड नभएर हत्या पनि हुन सक्छ। त्यसको लागि ट्रान्सप्यारेन्ट इन्भेस्टिगेसनको अत्यन्त अत्यन्त आवश्यक रहेको छ। सबैभन्दा लाजमर्दो कुरा त यस्तो दुःखद घडीमा सहयोग गर्नुको साटो विश्वविद्यालयतर्फका दुई महिलाहरू, सायद व्यवस्थापन पक्षका हुन सक्छन्, अत्यन्तै अभद्र व्यवहार गर्दै नेपाली विद्यार्थीहरूसँग अस्वीकार्य भाषा प्रयोग गरिरहेका थिए। तिनले भनेका शब्दहरू सुन्ने हो भने, हामी 40,000 भन्दा बढी विद्यार्थीहरूलाई निःशुल्क खाना खुवाइरहेका छौँ, जुन तिम्रो देशको बजेटभन्दा बढी हो। यस्तो भाषा उनीहरूले प्रयोग गरिरहेको पाइन्छ।
फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा? नहीं, नहीं।
स्थिति अझ बिग्रँदै गएको छ, किनभने विश्वविद्यालयले सम्पूर्ण नेपाली विद्यार्थीहरूलाई निष्कासन गरेको छ।
All the student of international student of KIIT, Nepali, Nepali, word Nepali, are evacuated from their hostels.
अन्यायको विरुद्धमा विश्वविद्यालयमा आवाज उठाउँदाखेरि उक्त विश्वविद्यालयमा अध्ययन गरिरहेका झन्डै 800 भन्दा बढी विद्यार्थीहरूलाई त्यहाँबाट ट्रेन स्टेसनमा ल्याएर बर्बरतापूर्वक मानवता विरोधी गतिविधि यति बेला उडिसाको उक्त विश्वविद्यालयले गरेको छ।
आप लोग को पता था अभी घर जाना है आपको?
नहीं, अभी सडनली पता चला है।
तो क्या प्रिपेयर है, पैसे है आप लोग के पास?
कुछ नहीं है, हम लोग के पास कुछ भी नहीं है, इसी तरह छोड़ दिया गया है।
मतलब क्या आप हॉस्टल में कब बोला गया कि आप लोग?
अभी जस्ट आज सुबह जस्ट बोला, धक्का मार के निकाला गया भैया।
म यहाँ एउटा गम्भीर प्रश्न युनिभर्सिटीलाई तेर्साउन चाहन्छु। यिनीहरूले यति गम्भीर घटनालाई किन लाइटली लिइरहेका छन्? अझ यिनीहरूको यो स्टेटमेन्ट के एक्सेप्टेबल छ? किट युनिभर्सिटी भारतको विद्यार्थीको लागि मात्रै हो कि अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि पनि हो? यदि अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि पनि हो भने नेपाली विद्यार्थीको पूर्ण हक छ प्रोटेस्ट गर्नको लागि, किनभने उनीहरू त्यहाँ पढ्न गएका हुन् र यदि कुनै विद्यार्थीमाथि यस्तो खालको बीभत्स घटना घट्छ भने उनीहरूले प्रोटेस्ट गर्न पाउनुपर्छ, ताकि ट्रान्सप्यारेन्ट इन्भेस्टिगेसन होस् र सत्य तथ्यको पत्ता लागोस् भनेर। भारतले बेला बखत नारा लगाउने गर्छ नि, "नेपाल और भारत के सम्बन्ध तो रोटी बेटी का है, चेली बेटी का है" भन्दै। तर यिनीहरू यति नीच र घटिया छन् भन्ने थाहा पाउनको लागि यो भिडियो हेर्नुहोस्। आफ्नै युनिभर्सिटीमा अध्ययनरत विद्यार्थीहरूलाई लखेटी लखेटी पिटिरहेका छन् यिनीहरूले। यस अर्थमा निर्धक्क साथ म के भन्न चाहन्छु भने भारत जतिको नीच र घटिया देश यो दुनियाँमा अर्को कुनै अर्को देश छैन।
यदि यही घटना अमेरिका, युके, अस्ट्रेलियाका विद्यार्थीको भएको भए भारतको हालत भिजेको मुसा जस्तो हुने थियो। तर यहाँ विद्यार्थीहरू नेपालका थिए, त्यसैले उसले केही पनि बाँकी राखेन। तथानाम गाली गर्यो, लखेट्यो र पिट्यो। यही घटना भारतका विद्यार्थी नेपालमा यसरी भएको भए अहिले भारतको मिडिया र एम्बेसी अफ इन्डियाले के के मात्र गरिसक्थ्यो। भारतीय मिडियाले यसलाई ठुलो मुद्दा बनाउने थियो। प्रकृति लम्सालले पटक पटक आफूलाई धम्की दिइरहेको कुरा विश्वविद्यालय प्रशासनलाई जानकारी गराएकी थिइन्, तर विश्वविद्यालयले यो टपिकलाई कहिल्यै पनि गम्भीर रूपमा लिएन। जसले प्रकृतिलाई धम्की दिइरहेको थियो, त्यो भारतकै केटा थियो। In my point of view, India is not a neighbor country of Nepal. India is just a hypocrite and parasite of Asia. यो भिडियो सुट हुँदासम्म किट युनिभर्सिटी र कर्मचारीले माफी मागिसकेका छन्, तर अब के यो माफीको कुनै अर्थ छ र? मलाई त कुनै अर्थ छ जस्तो लाग्दैन। यो विषयमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको पनि ध्यानाकर्षण भएको छ। केपी ओली आफ्नो फेसबुकमा यस्तो लेख्नुहुन्छ, भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIT विश्वविद्यालयको होस्टेलमा एकजना नेपाली छात्राको मृत्यु भएको र नेपाली विद्यार्थीलाई होस्टेलबाट जबरजस्ती निकालेको कुरा मिडिया र सामाजिक सञ्जाल मार्फत जानकारीमा आएको छ। यस विषयमा सरकारले कूटनीतिक तवरले बुझ्दै सम्पर्कमा रहेर काम गरिरहेको छ। प्रधानमन्त्रीज्यू, यो विषय सिर्फ फेसबुकको वालमा मात्रै नसेलाओस्, प्र्याक्टिकली यसको इम्प्लिमेन्टेसन पनि होस् र कडा रूपमा भारत सामु यो विषयको जवाफ माग्न आवश्यक छ। नबिर्सनुहोस् कि एक देशको रूपमा भारत र नेपाल दुवैको समान हैसियत छ। यो एकदमै दुःखद घटना हो। विदेशी मुलुकमा अध्ययन गरिरहेका नेपाली विद्यार्थीहरूको सुरक्षाको ग्यारेन्टी हुन आवश्यक छ।
We are not here against the university. It is our university after all, but we just need a transparent investigation into what has happened. And the first plan of action, like the first request and sincerest request that we have to make to the university is that the two wardens who gave direct, very derogatory comments on the neighboring country that from which our various students have been studying in the university. We just want a public apology from them, and that's it. We need a transparent investigation and we need justice to be served.
Video informative लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला, जसले मलाई अझ बेटर कन्टेन्ट क्रिएट गर्नको लागि मोटिभेसन दिनेछ। धेरै धेरै धन्यवाद।